Finally guys, we are back in Lamki Stadium साथीहरू। सो हे गाइस, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू म आइसकेको छु त एउटा अर्को न्यू भिडियो ल्याएर आइसकेको छु क्या साथीहरू, हजुरहरूको लागि एउटा फ्रेस भिडियो ल्याएर आइसकेको छु क्या। सो आज चाहिँ साथीहरू होइन, साँझको समयमा भ्लग स्टार्ट भइरहेको छ। जस्ट अहिले चाहिँ हामीले कहाँ जान आँटेको भनेपछि यो कुरा चाहिँ मैले भान्जालाई यता सेयर हान्नुपर्ने हुन्छ। सो भान्जाउ, के छ, सन्चै छ तिमी?
त्यति सन्चै।
आज हामीले कता जान आँटेको जस्ट?
भन्दाखेरि यस्तो लम्कीतिर।
यस गाइस, लम्की महोत्सव पनि लागिरहेको छ होइन। सो आज चाहिँ साथीहरू होइन, लम्की महोत्सव यताउता कता कता के के लागिरहेको छ, त्यही भएर यताउता पनि हेर्नुपर्ने छ होइन। अनि यताको नजारा एकचोटि चेक गरौँ है साथीहरू। सो साथीहरू होइन, अनि घाम पनि उता तलतिर डुब्न आँटिसक्यो, प्लस यतातिर यस्तो छ क्या, नदी जस्तो पनि देखिरहेको होला, तर यो नदी हो भान्जौ होइन क्या हो, ग्राउन्ड हो कि साथीहरू, तर नदी जस्तै देखिरहेको छ।
गराउनु।
यो चाहिँ लम्कीको ग्राउन्ड भन्छ होइन। सो आज चाहिँ हामी यो लम्कीमा साँझ साँझ पुगेका छौँ। सो यतातिर आज कसैले बास देला या नदेला त्यो त हामीलाई थाहा छैन, तर हामी ठाउँ टोटल पैसा पनि खासै छैन, तर विदाउट मनी ट्राइबल हो क्या साथीहरू होइन। अनि बुझौँ न होइन। सो आम्मा, यस्तो साँझ भइसक्यो त यार, कति बज्यो होला?
यस्तै
त्यही 5:30 बज्यो होला है, 5:30 जति बज्यो साथीहरू, बज्यो। साँझको मौसम पनि यस्तै भइरहेको छ भनौँ न, कति त्यस्तै त्यस्तै।
4 4 बजेर 8।
सो अनि साथीहरू होइन, यतातिर चाहिँ एउटा ग्राउन्ड, फुटबल ग्राउन्ड रहेछ, अनि प्लस उतातिर चाहिँ ठ्याक्कै एउटा जङ्गल रहेछ। अनि हेरौँ यतातिर यस्तो जङ्गल छ। सो मैले सोचेको थिएन लम्कीमा पनि जङ्गल होला। यो चाहिँ हाम्रै ठ्याक्कै त्यो जङ्गल जस्तै छ क्या, हाम्रो उता पनि यस्तो यस्तै टाइपको जङ्गल थियो, तर यहाँ पनि त्यस्तै टाइपको रहेछ त। बा, यहाँ त बजार एउटा सिटी भन्ने ठाउँ हो क्या लम्की भनेको। अनि यसलाई चाहिँ एउटा सिटी पनि भन्छौँ लम्कीको, हाम्रो सिटी नै हो लम्की भनेको। सो त्यही भएर साथीहरू यो चाहिँ अलिकति हेभी नै होला जस्तो लाग्थ्यो, तर यहाँ पनि बराबरै रहेछ भनौँ न होइन। अनि आज के छ विचार, महोत्सवमा गइदिउँ?
हजुर, गइदिउँ। के छ र 2 दिनको जिन्दगी,
साँचो हो 2 दिनको जिन्दगी,
2 दिनको जिन्दगी मरिलानु के छ र?
के नै छ र यार मरिलानु होइन, मरिलानु केही छैन साथीहरू होइन। सो जे गर्न चाहनुहुन्छ हजुरहरूले त्यही गर्नु होला साथीहरू होइन। अनि मैले के भन्न चाहन्छु भने हजुरहरूलाई जेमा इन्ट्रेस्ट छ, इन्ट्रेस्ट मनबाट ल्याउनु पर्छ, त्यो इन्ट्रेस्टलाई बाहिर देखाउनु पर्छ। 2 दिनको जिन्दगी छ होइन साथीहरू, भनाइमा 2 दिन छ, तर समय आफै कट्छ, त्यही भएर 2 दिनै भन्दा नै बेस्ट हो। आज भोलि, भोलि के छ, भोलि भोलि यस्तै जान्छ साथीहरू समय होइन भन्छ। त्यही भएर साथीहरू होइन, घरको एउटा प्रब्लमहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। सो घरमा कसरी खाना पाकिरहेछ त्यो कुराहरू पनि बुझ्नुपर्छ। सो होइन त, लास्टै पीडा हुन्छ नि तर यार। बाउको चाहिँ माटो रेस्पेक्ट गर्नुपर्छ साथीहरू होइन, अलवेज रेस्पेक्ट हुनुपर्छ। मेरो तर्फबाट त आम्मा I miss you के यार, लाइक के भन्न सक्छु र यार होइन, सबैको त्यही हो क्या यार साथीहरू। सो अनि यतातिर फुटबल म्याच पनि भइरहेको छ। अनि सो हेरौँ है साथीहरू यताको नजारा। यहाँनिर चाहिँ ठ्याक्कै एउटा ग्राउन्ड पनि रहेछ नि त। सो यो चाहिँ हाम्रै ठ्याक्कै हाम्रो उता देख्यौ नि त भान्जा तिमीले होइन, त्यस्तै छ होइन यो पनि। आम्मा, यो फेरि यो बब्बाल छ क्या यार, त्यहाँभन्दा स्पेसियल बबाल रहेछ नि यार साथीहरू। सो एक्साइटेड छु क्या म फेरि हेर्नमा, यस्तो नयाँ नयाँ ठाउँहरू हेर्न त पुरै म एक्साइटेड हुन्छु नि त। आम्मा, तर केटाहरू त कोही पनि छैन रहेछ त्यस्तो। ओ what a so यार, माटो स्टेडियममा पनि पुग्यो क्या साथीहरू, फुटबलको स्टेडियम उही माडग्ने फुटबलको स्टेडियम साथीहरू होइन, जस्ट यतातिर छ। अनि यो चाहिँ कति इन्चको यो हो यार? सो यो चाहिँ हाम्रो फुटबल ग्राउन्डको यो होइन, कति इन्चको रहेछ यार, कति हाई फिट रहेछ क्या। ओ माटोक्ने हाई रहेछ त यार, यहाँबाट त गोल पनि छिर्छ, डेफिनेटली छिर्छ साथीहरू यार। तर चाक्लो पनि बहुत चाक्लो छ नि है, छिर्छ यार साथीहरू, छिर्छ छिर्छ ल। सो हामीले चाहिँ यो पोस्टरहरू पनि राम्रो लाग्यो यार, जे होस् राम्रो रहेछ, राम्रो रहेछ। खोइ भाइ बल फाल त, तिमीहरू मात्रै हो खेल्ने होला?
ए फुटबलको त म्यासी नै थियो म पनि। सरी है सरी ल। हाइट धेरै दिनपछि फुटबल हान्ने यार। सो ल जाम त भान्जौ, कहाँसम्म जाने हो? ल भाइहरू है मजाले खेल्नुपर्छ बल। सो साथीहरू होइन हामी चाहिँ यो ओए मा कसम कुकुर त यस्तो छ त यार, यस्तरी हेरिरहेको छ त यार दुइटै, बबालै रहेछ त कुकुर त।
हिजो गोटी चार
सो बबाल तरिकाको कुकुर थियो क्या तर होइन। अनि अहिले चाहिँ साथीहरू होइन जस्ट हामीले अब कहाँसम्म पुग्छौँ भनेपछि त्यो त
कता धोर जानु पानी खानु
के बाटो यस्तो यो सन हेर न, सन कस्तो राम्रो उदाइरहेछ।
यता जाऊ उता जाऊ।
पर्सनल्ली यस्तो राम्रो लाग्यो क्या मलाई, यस्तै राम्रो लाग्यो क्या। एकचोटि दौड्नुपर्छ है यहाँनिर। ओइ कुकुरले टोक्छ क्या। Finally guys we are back in Lamki stadium साथी। सो साथीहरू होइन हामीले चाहिँ लम्कीको त्यो स्टेडियम भन्ने हुन्छ नि, फुटबल स्टेडियम, त्यो पनि हेऱ्यौँ, राम्रो लाग्यो। फुटबलहरूको त्यो ग्राउन्डहरू एकदम राम्रो रहेछ, बेस्ट राम्रो रहेछ।
चारवटा भिडियो बनाउन लाग्यो,
के भन्यो,
चारवटा भिडियो भइगयो यो लागि।
चारवटा कहाँ भयो त, एउटा मात्रै त भइरहेछ त। अहिले त 15 मिनट पुगेका छैन होइन। सो हामीले चाहिँ लङ भिडियोमा त्यही 15 मिनट खिच्नुपर्छ, 10 देखि 15 मिनटको बिचमा। अब चाहिँ यो भिडियोलाई हामीले लम्बाइ गर्नुपर्छ, केही आइडियाहरू निकाल त,
अब भनेपछि हाम्रो आइडिया यो भिडियो अलि लामो बनाउनु पर्छ,
राम्रो आइडिया। लामो बनाउनुपर्छ ल, यसको लागि
त्यहीको लागि मद्दत गर्नुपर्छ, आफूले पनि ध्यान गरिराख्नुपर्छ। यति नै।
ध्यान गर्नुपर्छ र नाच्नुपर्छ। छम छम पाउजूको तालैमा छलक छलक छलक। सो अनि तिमीले पनि नाच्नुपर्छ, अनि मात्रै भिडियो लम्बाइ हुन्छ। ल नाच्देऊ, 1 2 3। पाउजूको तालैमा छलक छलक छलक। सो बुझौँ न साथीहरू होइन, हामीले चाहिँ जस्ट फन। ओके यार ठिकै छ, तर यो कलर चाहिँ दामी लाग्यो क्या मलाई। उही तिम्रो मम्मीले मार्ने त होइनन्, कपाल के हो त्यस्तो भनेपछि त गाह्रो छ मलाई त।
के किन मार्ने?
तिमी बस्लाउ जस्तो लाग्दैन घरतिर। सो साथीहरू होइन हामीले चाहिँ कपाल पाले पनि तर मनमुटुबाट त्यस्तो हुनुहुन्न होइन, मेरो भनाइ त्यही हो। ओके गाइस, हाम्रो चाहिँ यो एउटा प्रब्लमहरू छ नि त, त्यो कस्तो प्रब्लम हो भनेपछि लाइफमा चाहिँ प्रब्लम भइराख्ने रहेछ नि त मान्छे भइसकेपछि। सो त्यसको लागि चाहिँ म्यानेज आफैले गर्नुपर्छ होइन। जस्ट हामीले चाहिँ प्रब्लमको सल्भ निकाल्ने ट्राई गर्नुपर्छ र त्यसको प्रब्लम सल्भ भइहाल्छ। सो त्यसको लागि आत्तिएर डराएर भौतारेर केही पनि हुँदैन। सो त्यो प्रब्लमको सल्भ आफै गर्नुपर्छ क्या। जस्तै मेरो जुत्ताको तना मैले आफै बानेँ नि त, प्रब्लम सल्भ भइगयो। जाइ त जाइ एकट्ठा। त्यो चुड्नी उड्ने वालीको के छ खबर, रातो चुडी ओढ्ने वालीको। खासै गाना गीत गाउन त आउँदैन, तर म चाहिँ ऱ्याप हान्ने मान्छे हो। तर साथीहरू होइन, मैले ऱ्याप हानेपछि त्यही 5 मिनट त मिनिमम पुगाइदिन्छु क्या। अस्ति एउटा ऱ्याप हानेकै हो यार मैले, त्यो गाना मैले युट्युबमा हालेन, किनकि फर्स्ट फर्स्टचोटि हो नि त, मैले भर्खरै सिकिरहेको थिएँ ऱ्याप हान्न, त्यही भएर मैले खासै ऱ्याप हानिनँ। अनि बुझौँ न। सो अहिले त त्यही समय पनि लास्टै भइसक्यो। तर यतातिर जुन डिजे बजिरहेछ नि, त्यो नेक्स्ट लेभल बजिरहेछ क्या साथीहरू, त्यो दिमाग रिल्याक्स गराउँछ यार। सो गानाको त त्यस्तो म्युजिक त केही आइरहेको छैन, बढी बेस आइरहेछ, यस्तो आइरहेछ क्या। सो अनि त्यो चाहिँ हिन्दी गाना जस्तै बजिरहेछ। सो नेपाली गाना बज्दैन नेपालमा भएर। छल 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 नाच्देऊ एकछिन नाच्देऊ, मोबाइल समात्ने मान्छे छैन फेरि। हामी लम्कीमा पुग्न आँट्छौँ कि साथीहरू, टाढा छ तर पुगिन्छ एक न एकचोटि। साँझ भयो यतिखेर चाहिँ त्यो क्वालिटी आउँदैन होला सायद, क्वालिटीमा चाहिँ अहिले पुरै लस हुन्छ क्या। मलाई पनि थाहा छैन, यो नयाँ नयाँ ठाउँ हो नि त। सो भर्खरै एक्सपिरियन्स गर्न आँटेको छौँ।
अझै त घरबाटै निस्केको एक दिन भएको छ, 2 दिन 3 दिन 4 दिन 5 दिन, त्यो अवस्थामा हामीलाई सबैतिर थाहा हुन्छ क्या साथीहरू। सो बुझौँ न। के छ के छ धुन, के छ के छ धुन, तिमीलाई पाकेन मायालाई मनकामना। कपिराइट आयो भने आयो, बालै छैन कपिराइट हान्दे, मलाई के खाँचो छ पैसै आउँदैन। यतिरीमा टोक्ने तँ गोरु जस्तो छ, गोरु जस्तो छ, तेरीमा टोक्ने त डाम्नो गोरु होस् कि बल्ल हो। यो के हो यस्तो? सो साथीहरू यो चाहिँ यहाँनिर गेट रहेछ नि त भित्र छिर्ने। सो अनि त्यही हो साथीहरू, जे होस् अब साँझ पनि परिसक्यो आजको। अनि कार्यक्रम त यस्तै भयो हाम्रो, हिटेरै दिन बित्यो आज। सो त्यस्तो खासै केही देखाउन पाएन आजको भ्लगले होइन। अनि दुःख लाग्यो जे होस् यार, राम्रो राम्रो देखाउन पाइएन जे होस्, दुःख त लागिहाल्छ, डेफिनेटली लाग्छ यार। यो के हो त? माछा छ क्या यार, मोटो मोटो कालो पानी छ क्या, माछा होला जस्तो छ क्या साथीहरू। हेर्नुहोस् हजुरहरू पनि एकचोटि, यस्तो छ। सो अहिले चाहिँ साथीहरू होइन, अब हामी घरमा पुग्छौँ। सो एउटा भाँडा पनि लिनुपर्ने छ, हेरौँ के कस्तो हुन्छ। स्कुलमा पुग्न आँट्यौँ होइन,
भोलि जाने बाटो यही हो।
यही हो। घर आउँछ मेरो केटाहरूलाई मिस गर्छु, त्यो कहाँ गयो त्यो केटाहरू, म जहिले पनि यस्तो हिँडिरहेको थिएँ। हो साथीहरू यता पिकनिक स्पोट छ होइन, अनि यतातिर हाम्रो लागि एउटा मन्दिर आउँछ। ओइ त्यहीँ पुग्यौँ त, आम्मा न यस्तो राम्रो सिन छ यो मन्दिरमा यस्तो पूजा गर्न पाइन्छ यस्तो।
ढोका खुल्ला छैन।
सो साथीहरू यहाँ यस्तो छ क्या। भोलिको दिन जय होस्, पर्सिको दिन पनि जय होस्।
जति छ सब दिन जय।
हाम्रो अरू कोही नभए पनि हाम्रो साथमा भगवान् चाहिँ हुनुहुन्छ है, त्यसलाई चाहिँ हामीले जहिले पनि सेल्युट हान्नुपर्छ। कता हो अब?
यता फुल।
ओइ पुल त यहाँनिर रहेछ त, ठ्याक्कै हाम्रो अपोजिट साइडमा एउटा पुल रहेछ। यो एउटा सानोतिनो एउटा पुल छ जस्तो लागिरहेको छ। We are back in साथीहरू होइन, यस्तो दामी पुलमा पुग्यो नि त। यो पुललाई हामीले भिजिट हान्नुपर्छ साथीहरू। फाइनली साथीहरू यो हामी यो यस्तो प्यारो पुलमा पुगिसक्यौँ नि त। यो चाहिँ कस्तो पुल हो भनेर सोचिराख्नु भएको होला होइन। यो चाहिँ मलाई पनि थाहा भएन कस्तो पुल हो होइन। जस्ट हामीले चाहिँ यहाँबाट पुग्न आँटिरहेको थियौँ होइन। सो यहाँनिर चाहिँ अब राम्रो चिल हान्नुपर्ने थियो होइन। पुलको भिजिट टुर हेरौँ है साथीहरू, भिजिट टुर। पछि फेरि हजुरहरूलाई पछुतो होला किन हेरिन भनेर। सो साथीहरू अहिले चाहिँ हामी सिटीमा पुगिसक्यौँ, ठुलो सिटी जुन चाहिँ त्यसलाई हामीले शब्दमा बयान हान्न सक्दैनौँ होइन त भन्छ। अनि हेरौँ है त, यहाँनिर हाम्रो सूर्य डुबिसक्यो र यतातिर चाहिँ हाम्रो सिटीहरू छ होइन। सो अब सिटीमा पुग्यौँ भनेपछि आजको बास यतैतिर होला जस्तो छ। सो आज चाहिँ हामीले बास यताउता पनि कतै गर्न पाइनौँ, अनि सो आजको बास यतैतिर होला जस्तो छ। अनि एउटा दुइटा फोटोसोटो यहाँनिर हामीले क्लिक हान्नुपर्छ। सो आजको भ्लगलाई पनि यतैतिर व्यवस्थापन हान्दै, सो हजुरहरूलाई आजको यो भ्लग राम्रो लाग्यो होला भने लाइक,
कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सेयर, सब्सक्राइब गरिदिनु होला।
Bye bye.
Next भिडियोको लागि पनि भेट्नु होला साथीहरू होइन, कुर्नु होला नेक्स्ट भिडियोको लागि। Bye bye guys.
Bye bye.